नमस्ते सबैजनालाई। आज पनि मैले तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ। आज म तपाईहरुलाई नेपालमा रहेको यतिखेर हाम्रो बालेनज्यूको कामको बारेमा चाहिँ अलिकति तपाईहरुको बीचमा केही कुराहरू म राख्न जाँदैछु। हुन त नौला कुरा त केही पनि होइन, तैपनि हाम्रो देशमा यतिखेर प्रत्येक व्यक्तिलाई परिवर्तन चाहिएको छ, जो कि अहिले हाम्रो केही समयदेखि यता हाम्रो बालेनजीले चाहिँ काठमाडौँको मुहार फेर्छु भनेर विभिन्न कामहरू गरेर देखाउनु भएको छ। तर कतिजनाले विरोध पनि गर्नुभएको छ। तर हामीलाई चाहिँ परिवर्तन चाहिएको छ। जसलाई परिवर्तन चाहिएको छ उहाँहरूले सपोर्ट गर्नुभएको छ, उहाँले चाहिँ जति पनि काम गर्नुभएको छ राम्रो भन्नुभएको छ। जसले विरोध गर्न चाहनुहुन्छ उहाँहरूलाई त भन्नै पर्दैन। कुनै पनि नेपाली यस्तो छैन होला जसलाई आफ्नो परिवारसँग रहेर आफ्नै देशमा आफ्नै घरमा बसेर केही कुराहरू घरमै उब्जन गर्ने, घरमै बाट चाहिँ आफ्नो परिवारलाई चाहिँ सुखी अनि शान्तिसँग परिवार आर्जन गर्ने चाहिँ जसलाई पनि मन छ। तर हाम्रो देशमा त्यो गर्नको लागि चाहिँ कुनै पनि स्रोत छैन। त्यो भएको हुनाले जसको पनि मनमा एउटा सानो सपनामा जसको पनि खेल्ने गर्छ, दुई चार थान सपना जसको पनि हुने गर्छ। त्यो भएको हुनाले त्यो सपना पुरा गर्नलाई आफ्नो देशमा केही बाटो नभएपछि अर्काको देशमा विभिन्न ठाउँमा गएर चाहिँ आफ्नो श्रम दिएर हुन्छ कि आफ्नो पसिना बगाएर हुन्छ कि के कसो गरेर हुन्छ, आफ्नो परिवारको लागि चाहिँ जसले पनि गरेको छ र गर्छन्। तर त्यही काम चाहिँ देश परिवर्तन भइदियो भने त्यो काम चाहिँ हामीले आफ्नै देशमा गर्न सकिन्छ भन्ने सबैको मनमा छ। त्यही भएको हुनाले बालेन शाहले गरिरहेको काममा चाहिँ एकतर्फी हिसाबमा चाहिँ उहाँले परिवर्तन गरेपछि सबै सुविधाहरू सबै कुराहरू हामी घरमै बसेर हाम्रै देशमै बसेर पनि गर्न सकिन्छ कि भन्ने मनसायले चाहिँ धेरैजसोले चाहिँ सपोर्ट गर्नुभएको छ। र जसले गर्नु भएको छैन, नबुझेर नगर्नु भएको हो कि जस्तो नि लाग्छ, तैपनि खैर केही छैन, पछि सम्झिनुहुन्छ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूको माझमा छोड्दै म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।